सबैलाई नमस्कार। सबै आराम हुनुहुन्छ? म पनि आराम। ल, सधैँ जस्तै आज पनि म तपाईहरूको गणित शिक्षक तपाईहरूलाई गणित विषय अन्तर्गत पाठ 22 चित्रग्राफ को विषयमा छलफल गराउनको लागि आइसकेको छु। तपाईहरू आज पेन्सिल, किताब, कापी, स्केल सँगै बस्नु पर्ने हुन्छ। सबै तयारी हुनुहुन्छ? ल भाइ बहिनीहरू, हिजो हामीले पाठ 21 अन्तर्गत लम्बाइ, हात, बित्ता, बा भन्ने विषयमा छलफल गर्यौं र केही वस्तुहरू नापेर पनि हेर्यौं। आज हामी विभिन्न ग्राफमा चित्रहरू दिएको छ, त्यो चित्रहरू कतिवटा छ गन्ती गरेर दिएका विभिन्न प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला हेर्नुहोस् त भाइ बहिनीहरू, म एउटा चित्र देखाउँदैछु। हेर्नुहोस् त, एउटा चित्र छ। पहिला त्यो चित्रमा के के छ हामीले हेर्नुपर्छ, त्यसपछि यहाँ सोधिएका क्वेसनहरूको जवाफ, प्रश्नहरूको जवाफ दिनुपर्छ। हुन्छ? ल हेर्नुहोस्, चित्रमा एउटा घर देखिन्छ। एउटा घर सबैले देख्नुभयो। घरको अगाडि कुखुराहरूले खाना खाइरहेको छ। हेर्नुहोस् त, घरको अगाडि। अनि कुखुराको नजिकै उता रुख पनि छ। रुखको फेदमा बिरालोहरू बसेको छ। घरको पछाडि हेर्नुहोस् त अर्को रुख छ। अर्को रुखको नजिकै फेदमा, रुखको फेदमा खरायोहरू खेलिरहेको छ। हेर्नुहोस् त। र माथि आकाशमा केही चराहरू उडिरहेको चित्रमा देखिन्छ। सबैले देख्नुभयो, चराहरू उडिरहेको छ, रुखको फेदमा खरायो खेलिरहेको छ, घरको अगाडि कुखुराहरूले खाना खाइरहेको छ र उता अर्को रुखको फेदमा बिरालोहरू बसिरहेको छ। हो, अब यो चित्रमा कतिवटा खरायोहरू छ? हेर्नुहोस् त, चित्रमा कतिवटा खरायोहरू छ? 1 2 3 4, ल्याउनुहोस्, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, 5। हो, चित्रमा 5वटा खरायोहरू छ। भनेपछि त्यो खाली कोठामा 5 लेखिदिने हुन्छ। अब फेरि अर्को छ, चित्रमा कतिवटा कुखुराहरू छ? हेर्नुहोस् त, गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9, 9वटा कुखुराहरू छ। भनेपछि त्यो खाली कोठामा कति लेख्ने? 9। हो, फेरि हेर्नुहोस् त, चित्रमा कतिवटा चराहरू छ? हेर्नुहोस् त, चित्रमा चरा देख्नुभएको छ नि? हो, अब गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। ल्याउनु ल्याउनु ल्याउनु, 11, 12। स्याबास, चित्रमा 12वटा चराहरू उडिरहेको रहेछ। लेख्नुहोस् त, खाली कोठामा लेख्नुहोस्, कतिवटा? 12वटा। अब फेरि चित्रमा कतिवटा बिरालो देख्नु भएको छ? हेर्नुहोस् त, 1, 2, 3, 4, 4वटा बिरालोहरू रहेछ। त्यो खाली कोठामा 4 लेख्नुहोस्। सबैले सक्नुभयो नि, लेख्नुभयो? स्याबास। ल भाइ बहिनीहरू, फेरि पनि सेतो पाटीमा हेर्नुहोस्। एकजना तपाईहरू जस्तै साथी सीताले फरक फरक साथीहरूलाई सोध्नुभयो, कुन फलफुलहरू मन पर्छ भनेर सोध्नु भएको छ। एकजना साथीले स्याउ देखाउनु भएछ, अर्को साथीले केरा देखाउनु भएछ, फेरि अर्को साथीले स्याउ मन पर्छ भन्नुभएछ, फेरि अर्को साथीले सुन्तला मन पर्छ भन्नुभएछ, अर्को साथीले केरा मन पर्छ भन्नुभएछ, अर्को साथीले स्याउ मन पर्छ भन्नुभएछ। हेर्नुहोस्, सबै साथीहरूको फोटो पनि छ, आफूलाई मन पर्ने फलफुलहरू पनि छ। अब कतिजनाले केरा मन पराए होला गनेर लेख्नुहोस्। कतिजनाले स्याउ मन पराए होला गनेर लेख्नुहोस्। कतिजना साथीहरूले सुन्तला मन पराए होला गनेर लेख्नुहोस्। ल, सबैले लेख्नुभयो? ल, म पनि लेखिदिन्छु, हेर्नुहोस् है, राम्रोसँग हेरेर आफ्नो आफ्नो मिल्यो कि मिलेन हेर्ने। ल हेर्नुहोस् त, सबैको आयो, कुन कुन मन पर्ने रहेछ देखियो। ल भाइ बहिनीहरू, हामी फेरि अर्को चित्रग्राफ हेर्ने। हेर्नुहोस् त, एउटा मैले चित्र दिएको छु, यता तेर्सोमा मैले वस्तुको नाम लेखेको छु, ठाडोमा ठाडोमा कतिवटा छ संख्या लेखेको छु। हेर्नुहोस् त राम्रोसँग चित्रमा के देख्नुभयो? हो, केरा छ, अनि अर्को के छ? स्याउ छ, अनि अर्को के छ नि? आँप हो, आँप छ, अर्को भुइँकटर, भुइँकटर छ, अर्को सुन्तला, सुन्तला छ। कतिवटा छ? केरा चाहिँ 3वटा, स्याउ 4, आँप 5, अनि भुइँकटर 2, सुन्तला कति? 3। हामीले चित्र हेरेर नि बुझेको छ। हेर्नुहोस् है कतिवटा छ, हामीले पहिले चित्र हेरेर सबैसँग बुझेको छ। अब हामीले त्यहाँ सोधे अनुसारको जवाफ दिने। भुइँकटर कतिवटा छ? हेर्नुहोस् त, भुइँकटर कतिवटा छ? 2वटा, 2 लेख्ने। फेरि केरा कतिवटा छ? 3वटा छ, 3 लेख्ने। सबैभन्दा धेरै कुन छ अरे? स्याउ हो। स्याउ हेर्नु त, स्याउभन्दा बढी कुन छ? आँप हो, सबैभन्दा बढी आँप छ भनेपछि आँप लेख्ने। अर्को फेरि जम्मा कति प्रकारको फलफुलहरू रहेछ? 1 केरा, 2 स्याउ, 3 आँप, 4 भुइँकटर, 5 सुन्तला। 5 प्रकारको फलफुलहरू रहेछ।
केरा र सुन्तला मध्ये कुन धेरै छ होला? केरा कि सुन्तला? हेर्नुहोस् त, अगाडि केरा छ, पछाडि सुन्तला छ। कतिवटा? केरा 3टा, सुन्तला 3टा, भनेपछि बराबर। स्याबास। अब फेरि सुन्तला र स्याउमा कुन थोरै होला? सुन्तला र स्याउमा कुन कम होला? हेर्नुहोस् त, स्याउ कतिवटा? 4वटा, सुन्तला 3वटा, भनेपछि 4 र 3 भनेपछि सुन्तला कम अथवा थोरै रहेछ। सबैले लेख्न सक्नुभयो, सबैले बुझ्नुभयो, स्याबास। ल भाइ बहिनीहरू, फेरि पनि मैले अर्को चित्रग्राफ, अर्को चित्र देखाएको छु। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। चित्रमा के देख्नुभयो? अगाडि बाघ, बाघ, दोस्रोमा गाई, तेस्रोमा नि के छ? बाँदर, बाँदर, अनि चौथोमा कुकुर, अनि अर्को नि हात्ती हो, अनि अर्को बिरालो हो, अर्को बिरालो छ। अब त्यहाँ लेखेको पनि छ तल, बाघ, गाई, बाँदर, कुकुर, हात्ती, बिरालो। अनि यता तेर्सोमा जनावरहरूको नाम लेख्यो, ठाडोमा कतिवटा छ लेखेको छ, राम्रोसँग हेर्नुहोस् है। अब त्यहाँ विभिन्न क्वेसनहरू छ, हेर्नुहोस् त, बाघ कतिवटा होला हिसाब गर्ने हो। हेर्नुहोस्, बाघ कतिवटा छ होला, हेर्नुहोस् त, चित्रमा हेर्नुहोस् त, बाघ कतिवटा होला चित्रमा हेर्नुहोस्, 1 2 3 4 हो, होइन अर्को पनि छ 5। यता सिधा हेर्नु त सङ्ख्या, बाघको नजिकै सङ्ख्या पनि छ यता, हो 5वटा रहेछ। हो, खाली ठाउँमा 5 लेखिदिनुहोस्। स्याबास। सबैभन्दा बढी कुन जनावर छ होला? हेर्नुहोस् त चित्रमा हेर्नुहोस् त, कुन छ होला? कुकुर हो, कुकुर हो, 4वटा, 1 2 3 4वटा छ। हात्ती 1 2 3 4 5 6, 6वटा हात्ती रहेछ। अरू 6वटा छ हेर्नुहोस्, छैन। भनेपछि सबैभन्दा बढी कुन जनावर रहेछ? हात्ती रहेछ। हात्ती लेखिदिनुहोस्। बाँदर र गाई मध्ये कुन धेरै छ होला? बाँदर र गाई मध्ये कुन धेरै छ होला? हेर्नुहोस्, गाई कतिवटा? एउटा, दुईटा। बाँदर 1 2 3। बढी कुन जनावर हो? गाई हो। गाई कतिवटा? दुईवटा। बाँदर तीनवटा, दुईवटा गाई, तीनवटा बाँदर। बढी कुन? 3 भनेको बाँदर रहेछ। अब अर्को छ, फेरि हेर्नुहोस् त, कुन दुईवटा जनावरहरू बराबर छ? हेर्नुहोस् है, चित्र हेर्नुहोस्, बराबर छ, दुईवटा जनावरहरू बराबर दिएको छ। कुन होला? गाई दुईटा छ, होइन? खोज्नुहोस्, कुकुर 1 2 3 4, कुकुर, अर्को बिरालो। हेर्नुहोस् त, बिरालो पनि 1 2 3 4, चारवटै रहेछ। कुकुर र बिरालो बराबर रहेछ, मतलब चारवटा चारवटा रहेछ। स्याबास भाइ बहिनीहरू। फेरि अर्को सबै त्यहाँ दिएको जनावरहरू जम्मा कतिवटा छ? बाघ, गाई, बाँदर, कुकुर, बिरालो, हात्ती सबै गरेर जम्मा कतिवटा छ? हेर त, बाघ 5वटा, गाई 2टा, 5 2 जम्मा 7। बाँदर हेर्नुहोस् त 3वटा, 3 10, 7 8 9 10, 10। फेरि कुकुर 4वटा, 10 10 4, 11 12 13 14। फेरि हात्ती 6वटा, 6वटा, 14 6, 15 16 17 18 19 20। फेरि बिरालो कतिवटा? बिरालो पनि 1 2 3 4, 4वटै रहेछ। ल फेरि अर्को पनि छ, हेर्नुहोस् त, सबैभन्दा थोरै कुन जनावर होला? हेर त कुन छ सबैभन्दा थोरै? बिरालो हो? होइन, गाई। हेर्नुहोस् त गाई कतिवटा? 2वटा। बिरालो त 4वटा। भनेपछि त गाई 2वटा हो, त्यसैले सबैभन्दा थोरै गाई रहेछ। बुझ्नुभयो नि? हेर्दै यो चित्रग्राफ हेर्ने, त्यही अनुसार सोधे अनुसारको उत्तर दिने, लेख्ने हुन्छ। अब दिएको चित्र अनुसार सबैभन्दा थोरै कुन छ, त्यसपछि अनि ठुलो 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 अथवा बढी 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 जुन जनावर छ लेख्दै जाने हुन्छ। सुरुमा सबैभन्दा कम कुन? गाई हो, गाई लेख्ने। दोस्रो कुन हो कम? बाँदर हो। अब बाँदर लेख्ने हो, बाँदर लेख्ने। फेरि तेस्रो नि कुकुर हो, 4वटा छ कुकुर, कुकुर लेख्ने। स्याबास। अब कुकुर र म्याउ त बराबर हो, बिरालो त बराबर हो, भनेपछि अब बिरालो लेख्ने हो। त्यसपछि बाघ, बाघ लेख्ने। अन्तिममा सबैभन्दा बढी कुन हो? हात्ती। अब हात्ती लेख्ने, क्रमशः लेखियो। बुझ्नुभयो? स्याबास। भाइ बहिनीहरू, आज कक्षा 1 को गणित विषयको आज अन्तिम दिन पनि हो। हामीले पाठ 1 देखि पाठ 22 सम्म विभिन्न तरिकाले छलफल गर्यौं। जस्तै हामीले सुरुमा आकार प्रकार, ठाउँको विषयमा पढ्यौं। त्यसपछि रेखाहरू, ज्यामितीय आकारहरूको विषयमा पनि पढ्यौं। अनि सङ्ख्याहरू पनि पढ्यौं, 0 देखि 9 सम्मको सङ्ख्याहरू पढ्यौं। फेरि 0 देखि 100 सम्म पनि पढ्यौं, लेख्न पनि बुझ्यौं। 100 सम्मको जोड घटाउ पनि गर्न बुझ्यौं। त्यसै गरी समयको विषयमा पनि पढ्यौं। बार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार पनि पढ्यौं। त्यसै गरी लम्बाइ, हात, बित्ता, बा सबै हामीले छलफल गर्यौं र आज हामीले चित्रग्राफ पनि हामीले छलफल गर्यौं।
अब भाइ बहिनीहरू, तपाईहरूले जति बुझ्नुभयो, जति सिक्नुभयो, त्यो अब तपाईहरूले आफ्नो अभिभावकसँग बसेर, आफ्नो शिक्षकसँगै बसेर नबुझेको, स्पष्ट नभएको विषयवस्तुलाई फेरि पनि छलफल गर्नुहोस् र आफ्नो परीक्षा राम्रोसँग दिनुहोस्। जुन जुन कुराहरू स्पष्ट छैन फेरि हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। फेरि अर्को वर्ष कक्षा 2 मा भेट हुने। सबैलाई परीक्षाको शुभकामना हुन्छ। राम्रोसँग वार्षिक परीक्षा दिने। ल भाइ बहिनीहरू, अब म यो कक्षा 1 को गणित विषय सकियो। अब म बिदा हुन्छु। Bye bye.